नमस्कार, स्वागत छ मेरो च्यानलमा। साथीहरू, तपाईहरुलाई सन्चै छ? मलाई त सन्चै छ। आज डल्ले खुर्सानीलाई उपचार कसरी गर्ने भनेर चाहिँ मैले चाहिँ अब चाइनाबाट चाहिँ खबर आयो कि साथीहरू, त्यही भएर चाहिँ मैले गर्न लागेको छु। गरेपछि मैले भयो भने त सबैलाई हुने भयो नि त, मैले भिडियो बनाएँ भने त सबैलाई हुने भयो। डल्ले खुर्सानी नलाउने कोही पनि छैन अहिले जमानामा। हाम्रो नेपालमा जन्मिसकेपछि चाहिँ जुनै देशको कुनामा गए पनि यो डल्ले खुर्सानी लाउन बिर्सिँदैन है साथीहरू। जस्तो कि अब ओसा राईले चाहिँ उहाँ चाइनामा गएर चाहिँ उहाँले चाहिँ यो डल्ले खुर्सानी लगाउनु भएको छ। उहाँले चाहिँ भन्नुभयो कि तारा दिदी, यो डल्ले खुर्सानीलाई त सुर्ती भिजाएर चाहिँ यसको रस छिट्दिने हो भने त स्वाहा हुन्छ नि यो मिलीबग त भनेर भन्नुभएको छ। मैले पनि त्यही प्रयोग गरेर हजुरहरूलाई देखाउँछु है साथीहरू। मैले चाहिँ हिजो सुर्ती ल्याएर चाहिँ मैले पानीमा भिजाइराखेको छु। हेर्नुहोस् है साथीहरू, दुईटा सुर्तीको प्याकेट होइन, अनि मैले चाहिँ चुरोट चाहिँ होइन सुर्ती गरेँ होइन। यो सुर्तीमा पनि त्यही त हो नि, एउटै गुण हुन्छ होइन। यसलाई चाहिँ मैले भिजाइराखेँ होइन, अलिक पानी थपेँ, दुईटा भनेपछि धेरै हुन्छ नि त यो लेभल। अनि त्यही भएर यो चाहिँ मैले आज हिजो भिजाइराखेको, आज म चाहिँ साथीहरूलाई चाहिँ पछि देखाइदिन्छु यसरी चाहिँ। ल हेर्नुहोस् है साथीहरू, यसमा राखेर होइन, यो चाहिँ कडा नै हुन्छ होला, अलिअलि बढी भयो भने केही हुँदैन। यो मिलीबग जतिलाई चाहिँ सबैलाई हालिदिनु पर्यो। जे होस् राम्रो सुझाव सल्लाह मैले गुनासो धेरै गरेको थिएँ होइन। डल्ले खुर्सानी जे होस् मिठो नलाग्ने, डल्ले खुर्सानी नखाने, डल्ले खुर्सानी नेपालमा जन्मेपछि जुनै देशमा नि पुर्याइसकेको छ नेपालीहरूले के। नेपाली एकदम बहादुर हो नि त, त्यही भएर जहाँ गए पनि यो डल्ले खुर्सानी लगाउँछन् साथीहरू। यी मैले पनि त्यही गरेँ। मैले चाहिँ साधारण यो कोकको बोतल होइन, ल कोकको बोतलमा चाहिँ अलि नहुने रहेछ क्या हो, यो अलि सानो छ, यसमा लगाउनु पर्यो। यो चाहिँ अलिक मैलो भएको हुनाले मैले मेरो नि छिट्ने चाहिँ स्प्रे बोतल थियो होइन, स्प्रे बोतल बिग्रिएर अब यसलाई बनाउँछु म। भोलि लगाइदिएँ। अब यसलाई चाहिँ मैले अब यो दिउँसो लगाउनु हुन्छ हुँदैन त्यो पनि थाहा भएन होइन। अब बेलुका लगाउँदा हुन्थ्यो होला, तर बेलुका अब कोही कता कोही कता अस्तिको अलिअलि लागेको जस्तो पनि छ है साथीहरू। ल हेर्नु त, यो डल्ले खुर्सानी त राम्रो हुँदै गएको नि, तर राम्रो भए पनि यो मिलीबग चाहिँ छोड्दैन, यो मिलीबगले छोड्दैन अरे कि, त्यही भएर चाहिँ मैले यो सुर्ती लगाइदिनु पऱ्यो कि। यो सुर्ती हेर्नु त, यो अब कतिको सुहाग हुँदो रहेछ। तपाईँहरूलाई फेरि म भिडियो ल्याउँछु है। ल यो सुर्ती चाहिँ केमिकल त होइन होइन, यो प्राकृतिकले दिएको यो सुर्ती हो, तर सुर्तीले चाहिँ मिलीबग जान्छ भन्ने मैले सुनेपछि चाहिँ मेरो यो अघिल्लो भिडियोमा चाहिँ फर्स्टमै उहाँको चाहिँ पिन हुन गएको छ। मैले पिन गरेको नि होइन, उहाँको महत्त्वपूर्ण कुरा भएको हुनाले चाहिँ युट्युबले नै हुनसक्छ होइन, त्यसरी राखिदिएको छ होइन। हेर्नु होला तपाईँहरूले नि मेरो भिडियो हेर्नु होला। अनि हेर्नुहोस् है, यो हेर्नुहोस्, यहाँ देखाउनुहोस्, यस्तो मिलीबग हेर्नु न, मैले कतिचोटि गरिसकेँ यो मिलीबग चाहिँ गएको छैन कि, यसको गन्धले जानु सक्छ सायद।
मेरो कौसी खेती भनेपछि अर्ग्यानिक खेती हो। अर्ग्यानिक भनेपछि अहिले सबैलाई चाहिन्छ होइन। अब यो जुन क्यान्सरबाट त सबैजना पीडित भइसकेकै छ होइन, यो विषादीहरूले गर्दाखेरि अर्ग्यानिक कसरी खाउँ भन्ने सबैलाई हुन्छ। त्यही भएर चाहिँ यो अर्ग्यानिक हो नि त, यो विषादी होइन, यो मान्छेले पनि खाने सुर्ती हो। तर यसले मुटु फोक्सोहरूलाई त गाह्रो त बनाउँछ, भए पनि अब यसले मिलीबक गयो भने त राम्रो हो नि त, यसलाई खास मार्दैन, मान्छेलाई पनि असर गर्दैन। ल सबैमा लगाइदिन्छु मैले यो। यो पनि कालो खुर्सानी एकदमै मिठो, एकदमै मिठो, अरू खुर्सानी भन्दा एकदम मिठो हुन्छ यो। यसलाई पनि कुनै रोगले आक्रमण गरे जस्तो छ, त्यही भएर मैले हुन त यो चाहिँ भर्खरै फुल्न लागेको छ है साथीहरू, यो चाहिँ हुन्छ होला सायद। यता हो है, हेर्नुहोस् यति राम्रो हेल्दी हेल्दी चाहिँ बिरुवा यसरी मिलीबकहरू आएर हेर्नुहोस् न, यहाँ हेर यसरी मिलीबक कसरी लागेको लाग्यो, माटो नै एकदमै माटो नै माटोबाटै हुने रहेछ कि यो। हेर यहाँनिर नि मिलीबक, यस्तो मिलीबक हेर्नु है। अनि यस्तो भएपछि फुलहरूमा नि रहन्छ होला कि, यो फुलहरूमा नि रहने भएको हुनाले यो कहाँबाट कहाँबाट हामीले जति फाले पनि कहाँबाट उब्जनी हुन्छ यो। यसरी एकाएक लगाइदिएको छु है साथीहरू, माथिरबाट पनि भित्रबाट पनि यो सबैमा छिर्दिएको छु। फेरि यो साथीहरू, यो जुन कुराहरू हामीले छिट्यौँ नि, यसलाई हामीले पाइप लगाएर अथवा केही गरेर चाहिँ सट्ट पखालिदिनु नि पर्छ। 1-2 घन्टा राखेर यसलाई पखालिदिनु पर्छ। पखालेन भने चाहिँ यो जुन रुखो अब जस्तो खाइदिन्छ, खरो भएर चाहिँ खाइदिन्छ। यिनीहरूलाई पनि मैले अब पहेँलो पातहरू टिपिदिन्छु। अब यसो स्याहार सुसार, बिरुवालाई स्याहार सुसार गरेन भने यसले हामीलाई दिँदैन के, यो फल दिँदैन नि त। फल नदिएपछि हामीले खान पाइएन, हामी जानु पर्यो पसल। अनि पसल गएपछि हामी विषादीयुक्त खानेकुराहरू, विषादीयुक्त तरकारीहरू खायौँ भने त यी यस्तो केही न केही रोगहरू लागिरहेको छ यसमा, के भएर होला होइन। यो मैले नि पहिला चाहिँ सुर्तीले हुन्छ भनेर चाहिँ सुनेको हो, तर बिर्सेछु कि मैले अरू अरूतिर गएछु। यो सुर्ती चाहिँ मलाई ठ्याक्कै उहाँ ओसा राई बहिनीले भन्नुभएपछि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। अझ यो मिलीबक गयो भनेर चाहिँ देख्न पाएँ भने चाहिँ ओसा बहिनीलाई धेरै धेरै धन्यवाद है त। ओसा बहिनी, तपाईँले त मेरो भिडियो जसरी हेर्नुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ यसो यसो विचार गर्दाखेरि धेरै ज्ञानी बुद्धिमानी हुनुहुन्छ है। यो चाहिँ मेरो पुरानो बिरुवा हो। यो पुरानो बिरुवा पनि मजाले दुईचोटि फलिसक्यो। अब यसले रेस्ट गरेको छ। यसलाई हामीले अब फेरि मलहरू दिनुपर्छ। उसलाई चाहिने मल भएन भने पनि अब रोग लाग्न थाल्छ के। जस्तो अब मान्छेमा नि जस्तो रोगसँग लड्ने क्षमता भएन भने रोग लाग्छ नि, त्यस्तै हो उहाँसँग नि रोग लाग्ने क्षमता जिउमा भएन भने पनि अनेक रोगहरूले आक्रमण गर्न सक्छ। त्यसैले अब यसलाई म अलिअलि मल हालिदिन्छु है। यो चाहिँ यो निमखली हो। निमखलीलाई यहाँ हड्डी मल त्यत्तिकै छ होइन, यो निमखली हालिदिउँ। यो निमखली चाहिँ खास मल चाहिँ होइन खास यो। अनि यो जुन यो नि इन्फेक्सन हटाउने नै हो, जरामा केही अब कमजोर भएको छ भने पनि जरा उम्रिने होइन, त्यस्तो हो यो चाहिँ। यसलाई पनि थोर थोरै राखिदिउँ। अनि त्यसपछि यो सुर्ती छ नि, यो सुर्तीलाई नफाकौँ है, यसलाई यहीँ हालिदिउँ, किनभने यो कीटाणुहरू मर्छ। हामीले मल दिँदाखेरि जरामा डाइरेक्ट पुग्ने गरी दिनु हुँदैन है साथीहरू। यसलाई चाहिँ थोर थोरै छेउछेउबाट यसरी छेउबाट चाहिँ साह्रो भएछ, मैले माटो मिलाइराखेको थिएँ त्यहाँ, यसमा त पानी नभएर नै साह्रो भयो जस्तो छ। पानी कम दिने हो नि, कम दिने भन्दा त पहिला त धेरै चाहिन्छ नि। यो बिरुवा चाहिँ मर्दैन जस्तो छ। सबै बिरुवाहरूलाई चाहिँ मल दिनु पर्यो। अब हेर्नुहोस् है, यसमा के के मिश्रण भएको छ त। अब यो इन्फेक्सन जाने पनि छ होइन, यसमा हड्डी मल धेरै छ, अनि यसमा निमखली छ, अनि त्यसपछि सुर्ती छ। यो सुर्ती पनि यसैमा हालिदिएको छु। अब के हुँदो रहेछ हेरौँ। यसलाई चाहिँ धेरै हालिदिनु हुन्न है साथी, यहाँ हेर भिडियो यहीँ लगाऊ। यसरी छेउछेउ यसलाई चाहिँ माटो नै पुगेको छैन जस्तो छ, माटो लिएर हाल्नु पुरा भिडियो बनाइदिनु त्यसो। यसलाई चाहिँ निकाल्नु पर्यो होइन। अब खेती किसानी भएपछि माटोदेखि डढाएर किन हुन्थ्यो। लगाइदिएँ। अब यो माटो चाहिँ मैले अस्ति नै बेसार अनि निमखली अनि यो त्यो जुन सारा भन्ने चाहिँ मिसाएर चाहिँ खरानी मिसाएर चाहिँ मैले माटो बनाइराखेको थिएँ होइन। त्यो माटो चाहिँ अब नपुगेको ठाउँहरूमा म हालिदिन्छु है साथीहरू। यो उसमा चाहिँ नपुगेको जस्तो छ, यिनीहरूमा चाहिँ म हालिदिन्छु।
इन्डोर प्लान्ट गर्दा इन्डोर प्लान्टमा चाहिँ रहेको माटो चाहिँ अहिले काम आयो है साथीहरू। अब माटो पनि नपुगेर नि हुनसक्छ कि। यो जराभन्दा फेरि माथि माटो नि दिनु हुँदैन, यसलाई रोग लाग्छ, डाँठहरूमा भेट्नु हुँदैन। ल यसरी। अब खुर्सानी चाहिए त पसलमा पाइन्छ, तर पैसा पनि रेडी गर्नु पर्यो। फेरि भएन, अब कस्तो ठाउँमा फलाएको हो, विषादीले उ गरेको हो कि। हामीले त यी विषादी पनि अर्ग्यानिक के, अब जस्तो सुर्तीको विषादीले हामीलाई केही असर गर्दैन, अब त्यस्तै त्यस्तै विषादीहरू हामी लगाउँछौँ। अनि यसलाई पनि लगाइदिउँ, यसलाई पनि यसरी। त्यो विषादी चाहिँ यो ड्रागन फ्रुटमा पनि लागेको छ हौ बुवा नानी। यहाँ आउँछ नि ड्रागन फ्रुटमा पनि फोनबाट मिल्छ मिल्दैन। त्यहाँ हेर्नु त, त्यहाँ त्यहाँनिर अलि जुम गरेर हेर्नु मिल्छ मिल्दैन? हो त्यहाँनिर लागे जस्तो छ है।
अँ।
हो त्यसलाई कालो कालो लाग्यो है, लगाइदिउँ।
कालो कालो त छ, कमिला हो।
कहाँबाट हुन्छ त? यहाँ हामी पछाडिबाट यहाँबाट यो ड्रागन फ्रुटको फुलमा पनि लाग्न लागेछ है, त्यो खुर्सानीको सरेको हुनसक्छ। अन्त यो चाहिँ सेतो रहेछ कि हो, यो ड्रागन फ्रुट सेतो हो कि जस्तो छ। यो देखाउ त त्यहाँ भिडियोमा, सेतो हो कि जस्तो छ। यो चाहिँ रातै हो, यो सेतो हो जस्तो छ है। यहाँ हेर्नु त सेतो, यी यहाँ पनि रहेछ।
अँ।
ल लाइकिराको सुवा हुने भयो है। ल अब कतिको मर्दो रहेछ, यसको गन्धले पनि जान्छ होला सायद। ल के केमा लागेको छ सबै हालिदिनु पर्यो, यो फेद फेद हालिदिनु पर्यो क्या। यो लालकिरा लाग्ने हो नि। कति राम्रो फुल क्या यो ज्ञानता फुल, ओहो क्या दामी है, हेर्नु न क्या दामी। आहा अब एक दिन साथीहरू आजलाई यति नै साथीहरू। अब मैले यो गरेको कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि साथीहरू तपाईँहरू धन्यवाद, बाई बाई। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरूले, पुरानो साथीहरूले सेयर गरिदिनु होला, भिडियो फुल वाच गरिदिनु होला है साथीहरू। एकअर्कालाई सपोर्ट गर्दै जाउँ। मलाई जोइन गर्नुभयो भने हजुरका अवश्य म आउनेछु। नमस्ते, बाई बाई।